जीवजन्तुहरूको चाहिँ व्यवस्थापन गर्ने यी कुराहरूको त चुनौतीका रूपमा पनि सहरी क्षेत्रमा रहिरहेका छन्। चुनौतीहरूलाई हामीले के गर्नु त हटाउनु पर्ने अवस्था पनि रहन्छ। र तपाईँहरूले यी कुरा सहरी क्षेत्रका चुनौती के हुन्छ भन्ने बित्तिकै व्यवस्थित बाटोहरू निर्माण गर्ने, ढल निकासहरूको व्यवस्था गर्ने, प्रदूषणलाई घटाउने, प्रदूषण चाहिँ बढ्न गइरहेको हुन्छ होइन, बढ्न गई मानवीय स्वास्थ्यलाई चाहिँ असर पारिरहेको हुन्छ। ती कुराहरूलाई लेख्नु पर्यो। सहरका चुनौती आफ्नै खालका, अब आर्थिक आम्दानी नभएको मान्छेहरू बस्न नसक्ने अवस्था हुन्छ होइन त। अब ध्वनि थोरै यसलाई थोरै डिस्कस गरौँ, यो त क्वेसन आउन सक्ने सम्भावित क्वेसन पनि भएको हुनाले ध्वनि, जलवायु अथवा चाहिँ भू प्रदूषणहरू बढेर गएको छ, जमिनको प्रदूषण। अब तपाईँले लामो लामो वाक्य बनाउने होइन, यसो यस्तो खालको बनाउनु पर्यो। यस्तो अवस्थामा ध्वनि प्रदूषण, जलवायु, भूमि प्रदूषणहरू चाहिँ बढेर गएको छ। ठोस फोहोर मैलाले गर्दा वातावरण चाहिँ प्रदूषण भइरहेको छ। फोहोर मैला काठमाडौँ उपत्यकामा एक महिना फोहोर मैला उठेन भने हाहाकार हुन्छ, रोग व्याधिहरू फैलिन्छ। प्राकृतिक स्रोत साधनको चाहिँ के त क्षति भइरहेछ, दोहन चाहिँ बढी भइरहेछ। विषाक्त ग्यासहरू उत्पादनले गर्दाखेरि वायुमण्डललाई के त उत्पादनले गर्दा के भइरहेछ, वायुमण्डल चाहिँ दूषित हुने भइरहेछ। वनस्पति र सम्पूर्ण जीवजन्तुहरू मानिसहरूको के त असन्तुलन पैदा भइरहेछ। मानिसहरूको चाप वा भिडभाड बढ्दै गइरहेछ, त्यो व्यवस्थापन हुन सकिरहेको देखिँदैन। अरू खाद्यान्न, आवास, खानेपानी मा चाहिँ के त अभाव भइरहेको देखिन्छ। खाद्यान्नको अभाव र त आवासहरूको अलिकति जनसङ्ख्या बढी भयो भने आवासहरूको चाहिँ अभाव हुने यस्तो अवस्था व्यवस्थित हुन सकिरहेको देखिँदैन। अब बढी आर्थिक लगानी गर्नुपर्ने हुनु भएको हुनाले अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छे शिक्षाबाट चाहिँ वञ्चित हुने अवस्था पनि छ। किनभने विद्यालय पुग्न र विद्यालय जान आउन पनि के त यातायात खर्चहरू लाग्ने, अब के त जसो आम्दानीमा स्रोत छैन उनीहरू शिक्षा स्वास्थ्यबाट पनि के छ त वञ्चित हुनुपर्ने अथवा संस्थाले थेग्न नसक्ने अवस्था छ। तराईको चाहिँ विभिन्न विद्यालयहरूमा अहिले चाप बढेको देख्दाखेरि भौतिक पूर्वाधारै निर्माण गर्न सक्ने अवस्था भइरहेको छ भने के त सन्तुलित भइरहेको अवस्था छैन। जनशक्ति व्यवस्थापनको कुराहरू हुन सकेको छैन भन्ने कुरा। अपराध धेरै प्रकृतिका मान्छे, धेरै मान्छे भिड अपराधजन्य घटनाहरू घटिरहेको, सांस्कृतिक सामाजिक बेमेलको अवस्थाहरू सिर्जना भएको किन त द्वन्द्व बढी मान्छे भएपछि त्यतिकै पनि द्वन्द्वहरू भइरहेको अवस्था देखिन्छ भन्ने हिसाबले नकारात्मक कुराहरू पनि लेख्नु पर्यो, सकारात्मक सुविधा पनि छ अब समस्या पनि छ भन्ने हिसाबले लेख्नु पर्यो। मैले केही क्वेसनहरू पनि राखिदिएको थिएँ, तपाईँले गर्नु पनि भयो होला होइन, गर्नु पनि। ल यति गरेपछि हाम्रो यो एकाइ छ आज, यो युनिट सक्यो। अब हामी भोलि एक्जाम गर्छौँ है, एकाइ 5 र एकाइ 6 को एक्जाम हुन्छ तपाईँहरूको। दुई दुईवटा क्वेसन राखेर यस्तै यस्तै गर्छौँ होला। अनि त्यो एक्जाम गरिसकेपछि अब यो अवस्था रहन्छ। त्यसलाई यसरी लेख्नु होला, सरल छ तर अलिकति मिलाएर, त्यति धेरै अप्ठ्यारो छैन यो टपिक्स। अब यहाँनिर कति छन् त नगरपालिका के छन् त भनेर, गाउँपालिका कति छन् त भनेर राखी पनि दिएको छु मैले। तपाईँलाई याद पनि होला, पहिले पढ्नुभएको हुनाले धेरैले याद पनि गर्नुभएको हुन्छ होइन। सबैभन्दा बढी नगरपालिका भएको, कम भाग भएको भन्ने छ। आवश्यकता अनुसार त तथ्याङ्कहरू इन्क्लुड गर्न सक्नुहुन्छ है। जानेको तथ्याङ्कहरू मिल्ने ठाउँमा यति नै राख्ने, यहाँ दिएको मात्रै भने तपाईँले जानेको कुरा छ भने राख्नु होला, नजानेको कुरा छ भने गल्ती चाहिँ नराख्नु होला है। गल्ती राखेपछि नम्बर घटाइदिन्छ। त्यो भएकोले जुन जुन कुरा जान्नुहुन्छ त्यही टक्क टक्क राख्ने, नजानेको कुरा चाहिँ एन्सरमा इन्क्लुड गर्ने कोसिस नगर्ने। त्यसलाई परीक्षा भनेको यस्तो, तपाईँले नजानेको कुरा नदेखिने गरी राख्ने हो, उसले थाहा पाउनु भएन परीक्षकले, त्यसपछि तपाईँले अङ्क चाहिँ फुल प्रदान गर्ने कुरा चाहिँ हुन्छ। यति कुरा हुन्छ। ल केही छ यसो भन्नु त, केही समस्या छ भने ल यसो मेसेज गर्नुहोस्, सजिलै छ यो है। केही छ भने 2 मिनट जति मेसेज गर्नुहोस्, त्यस पछाडि दिगो विकासको कुरा थोरै हेरौँला यस पछाडि। दिगो विकासको अलिकति हेरेको थिएन हामीले, तपाईँले योजनामा तपाईँले के पढ्नु हेऱ्यो, दिगो विकासको थोरै कुरा हेरौँ। यति हो यसको होइन। भोलि हाम्रो एक्जाम हुन्छ, तयारी गर्नुहोस् राम्रोसँग।
तयारी गरिराख्नु भएको छ होइन। र सबै कताबाट आए पनि लेख्न सक्नु दुईटै एकाइको एक्जाम हुन्छ है। यसमा ल केही छ भने भन्नुहोस् न, मैले अर्को त्यो योजनाको कुरा थोरै 16 योजनाको कुरालाई हेर्छु ल। अब अलिकति यसको बजेटको कुरा पनि तपाईँहरूलाई म यहाँ राखिदिन्छु। जस्तै के के कार्यक्रम ल्याएको छ अहिले सरकारले नयाँ भन्ने आउन सक्छ, कृषि क्षेत्रमा, जनसङ्ख्यामा भन्ने कुरा आउँछ। बजेटको त्यो त्यहाँ डकुमेन्ट तयार हुँदैछ, त्यो तयार भएपछि तपाईँहरूलाई म त्यो राखिदिन्छु, त्यसलाई पनि थप्नुपर्ने हुन्छ ल। अब केही छ भने मेसेज गर्नुहोस्। अब बजेटको कुरालाई यो बजेटमा चाहिँ तपाईँले दिगो विकासको कुरा मैले अलिकति थोरै गर्न खोजेको, तपाईँले पढ्नुभएको छ कि छैन थोरै कुरा है। दिगो विकास भनेर बजेटमा यो राखेको छ। अब दिगो विकास पाठ पढाइ भइसक्यो, त्यो आधारले के त गर्नुपर्छ। अब के गर्नु त, जाउनु पर्यो। यो रोजगारीको कुराहरू पनि हेर्नुभयो होइन। वैदेशिक रोजगारलाई पनि तपाईँहरूले हेर्नुभयो होला, हेर्नुहोस् यसलाई है मजाले। दिगो विकासको के छ त? दिगो विकास लक्ष्यको प्राप्ति गर्न सरकारले के गरेछ त? थोरै हेर्नुहोस् है के रहेछ। नेपालको दिगो विकास लक्ष्यलाई मुलुकको आर्थिक, सामाजिक र पर्यावरणीय परिवेश अनुकूल कार्यान्वयन ल्याउँदै कानुनी तथा संस्थागत व्यवस्था गर्नुका साथै 14औं योजनादेखि नै दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गर्न सुरु गरेको थियो। 14औं योजनादेखि दिगो विकाससँग सम्बन्धित कुराहरूलाई के त योजनाबाट चाहिँ समावेश गर्दै आएको छ। यसमा बजेट तथा कार्यक्रमहरू तर्जुमा गर्ने अनि योजनाहरू चाहिँ कार्यान्वयन गर्ने, दिगो विकासको लक्ष्यहरूलाई चाहिँ पुरा गर्ने प्रयासहरू चाहिँ गरेको देखिन्छ। अनि दिगो विकासको लक्ष्यलाई मध्यकालीन खर्चहरूको चाहिँ व्यवस्थापन गर्ने, हेर्ने त्यो कार्यहरू गरिरहेको छ। अर्थात् दिगो विकास प्राप्ति गर्न निजी, सरकारी, निजी, सहकारी र सामुदायिक क्षेत्रको विकास र साझेदारी बीच सहकार्य भइरहेको छ। दिगो विकास लक्ष्य प्राप्त गर्न सरकारले के गरिरहेको छ भन्दाखेरि यो कुरालाई फोकस गर्नु पर्यो है। सरकारी, निजी अनि सहकारी र के त सामुदायिक क्षेत्रको चाहिँ सहकार्य भएर दिगो विकास गर्न खोजिरहेको देखिन्छ। त्यो खालको कुरा तपाईँहरूले के गर्नु पर्यो यसमा हेर्नु पर्यो। मुख्य कुरा के हो त भन्दाखेरि पढ्दाखेरि चाहिँ यस्ता कुरालाई चाहिँ अलिकति नोटेसन गरेर हेर्नु पर्यो है। नोट गरेर बिचमा हेरेर टिप्नु पर्ने कुराहरू त्यो कुरालाई लेख्नुहोस्। अब यस दिगो विकासको चुनौती के छ त? दिगो विकासको चुनौती के छ त भन्दाखेरि दिगो विकास लक्ष्यको त स्थानीयकरण गरी मूल प्रवाहीकरण गर्ने चुनौती छ। भने स्थानीयकरण भनेको चाहिँ स्थानीय क्षेत्र वा कार्यक्रममा सङ्घ प्रदेशहरूसँग सहकार्य गर्ने, त्यस क्षेत्रका को सङ्घ संस्थाहरूको परिचालन गर्ने कुरामा चुनौती देखिन्छ। दिगो विकास लक्ष्यको मूलभूत विषयलाई आत्मसात गर्दै सङ्घ प्रदेश र स्थानीय सरकार वा निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था, शिक्षण संस्था, सामाजिक सङ्घ संस्था दिगो विकास लक्ष्य हासिल गर्न कार्यक्रमहरू कार्यान्वयन गर्नु, सबैले कार्यक्रमलाई कार्यान्वयन गराउनु, सबैलाई त्यो कुरा बिचमा चाहिँ अवेर गराउने कुरा चुनौतीपूर्ण हो। यसका लागि के चाहियो त? लगानी क्षमता कुरा, लगानी गर्ने कुरा, लगानीलाई जोड दिने कुरा हो। अनि त्यो कुरालाई अनुगमन गर्ने, योजनाहरू बजेटहरूको व्यवस्थापन गर्ने, सन्तुलित विकास गर्ने प्रयास गर्ने कुरा नि के त चुनौतीको कुरामा रहेको देखिन्छ। अर्को दिगो विकास लक्ष्यका लागि सहकार्य र साझेदारी अभिवृद्धि, सबैको साझेदारी गराउनु पर्यो नि त। यी क्षेत्रहरूको साझेदारी गराउनु, सबैलाई अपनत्व बोध गराउनु पनि के त चुनौतीपूर्ण रहेको छ। दिगो विकासका लागि के त आवश्यक अनुगमन गर्ने, त्यसलाई हेर्ने कुरा पनि कठिन देखिन्छ। त्यो पनि के त कठिन भएको अवस्था देखिन्छ। चुनौतीको रूपमा अगाडि सारेको छ यो जग्गामा। अब रूपान्तरणकारी रणनीति के गर्ने त्यसो भए भन्दा दिगो विकास लक्ष्यलाई चाहिँ स्थानीयकरण गर्न कोसिस गर्ने। स्थानीय भन्नाले प्रदेशको बजेट, स्थानीय तहको बजेटमा वा नीतिमा, योजनामा यी कुराहरूलाई राख्नुपर्ने अवस्था देखिन्छ। दिगो विकासमा लगभग क्वेसनहरू आइरहेको छ, त्यही भएको हुनाले अलिकति यसलाई हेर्नु परेको थियो। त्यसलाई चुनौतीको रूपमा देखिन्छ, देखिएको छ। यसलाई हेर्नु होला। अब खर्च स्रोतहरूको कुरा गर्छ, यो कुराहरूलाई हेर्नु होला। मुख्य कार्यक्रम के छ त, मुख्य कार्यक्रम कस्तो कसरी राखेको छ त हेर्नु पर्यो। सङ्घ प्रदेश स्थानीय तहको कुराहरूलाई यो जोड्नु पर्यो, साझेदारीको कुराहरू, परिणात्मक लक्ष्य के त पुर्याउने भन्ने छ भन्ने कुराहरूलाई यसरी हल्का हेर्नु होला। ल आजलाई यति गरौँ। अब हाम्रो यो एकाइ सकियो। अब आनन्दसँग पढ्नुहोस्। भोलि एक्जाम हुन्छ, एक्जामको तयारी गर्नुहोस् मजाले है। ल शुभ दिन। अब तपाईँहरूको त एक्जामलाई राम्रो तयारी गर्नु होला, हेर्नु होला। ल यति गरौँ। भोलि एक्जाम चाहिँ हाम्रो लगभग तपाईँको 20 पछाडि हुन्छ, 20 पछाडि। आज अलिकति टेक्निकली समस्या भएर ढिलो पनि भयो, कहिलेकाहीँ तपाईँ प्राविधिक कठिनाइले ढिलो पनि हुन्छ है। ल त्यही हो। के भन्नुहुँदैछ भन्नु, कसले हात उठाइराख्नुहुन्छ ल? भन्नु त। म बोलेको सुनिरहेको छैन, भन्नु ल। मैले तपाईँको नेट डिस्टर्ब छ किन सुनिरहेको छैन भन्नु ल। बोलेकै सुनिरहेको छैन भन्नु। अनम्युट गरेर गर्नु न। के भन्नु त? केही हात उठाइराख्नु भएको छैन भने ल ठिकै छ, केही छैन। अब त्यही गरौँ है। अब तयारी गर्नु र भोलिको एक्जाम एटेम्प गर्ने सबैले अनिवार्य एक्जाम एटेम्प गर्ने कोसिस गर्नुहोस् तपाईँहरू है। सबैले एक्जाम एटेम्प गर्नुभयो भने तपाईँको आफ्नो प्रगति पनि थाहा हुन्छ। अब हामीले यो अर्को एक्जामबाट चाहिँ करिब करिब हामी सबै ओभरअल एक्जामको कोसिस गर्छौँ कतिको दुईवटा पछाडि चाहिँ है। ओके ल, शुभ दिन, तपाईँको दिन शुभ रहोस्। आजलाई यति गरौँ।